हेलो एन्ड नमस्ते एभ्रिवान, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि म चाहिँ अहिले बर्दिया जिल्लाको ठाकुरद्वारामा छु। Welcome to Bardiya Wildlife Resort Paradise होइन। यहाँनिर यो ठाकुरद्वारा बाबा 9 ठाकुरद्वारामा पर्छ होइन। यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले फोन नम्बर। हजुरहरू यहाँ आउँदाखेरि यो नम्बरमा फोन गरेर आउनुहोला होइन। यहाँ के के हुन्छ त सर्भिसमा चाहिँ जङ्गल safari, trekking, rafting, camping, village tour, cultural show, dance, community works, travel booking सबै यो छ। यसमा हजुरलाई थाहा पाइ नै हाल्नुभयो। अब म हजुरलाई यहाँको यो रिसोर्टमा के के छ, कस्तो छ त्यो कुराहरू मजाले भिजिट गराउँछु है त। सुरुमै हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ गणेश भगवानको प्रतिमा छ होइन। अनि म हजुरहरूलाई मजाले देखाउँछु होइन। एकदमै मजाको छ ठाउँ, एकदमै हजुरहरू यहाँ आएर आराम गर्नुहोस् मजाले। हजुर बर्दिया आएको बेलामा, बर्दिया घुम्न आएको बेलामा बर्दिया वाइल्ड लाइफ रिसोर्टमा बस्नुहोला, एकदम राम्रो छ। यहाँनिरको खाना पनि मिठो होइन, बस्नको लागि पनि बेस्ट छ ठाउँ होइन। स्पेस पनि एकदम राम्रो होइन, मजाको छ। हजुरले एकदम इन्जोय गर्नुहुन्छ होइन। म हजुरलाई मजाले देखाउँछु है त। Welcome to Bardiya Wildlife Resort Paradise होइन। यहाँनिर यो जुन देख्नु भएको छ नि, यो चाहिँ के हो भन्दाखेरि थारूहरूले खेतमा धान रोप्दाखेरि पानी पर्यो भने चाहिँ यो लगाउने, यसले चाहिँ छेक्छ आफूलाई, यो छाताको काम गर्छ यो होइन। यसलाई चाहिँ के भन्छ मलाई थाहा छैन थारू भाषामा। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ चराले पनि गुड लगाएको रहेछ क्या, फेरि कस्तो मजाले हेर्नु न, यति सानो छ होइन, यस्तो मजाले चराले गुड लगाएको छ है। अनि डिजाइन चाहिँ थारूहरूको घरमा पहिला चाहिँ यस्तै खालको डिजाइनको घरहरू बन्थ्यो, सेम त्यही नै देखाउनु भएको छ यहाँ चाहिँ होइन। भित्र के छ हेरौँ, भित्र पनि त्यस्तै त्यस्तै छ, नाङ्लोहरू छ होइन। अनि यो जुन स्पेस देख्नु भएको छ, यो स्पेसमा चाहिँ टक्क लाएर हजुरहरू राति बस्न आएको बेलामा बार्बिक्यू गर्नको लागि टक्क लाएर यहाँनिर भयो होइन। अनि यो पनि सुत्नको लागि छ, यता चाहिँ रेस्टरुम छ होइन। दामी दामी छ, मजाको छ, ठुलो छ क्या स्पेस, एकदमै ठुलो छ होइन। हजुरहरू जतिजना ग्रुप आए पनि हुन्छ यहाँ मजाले होइन, टेन्सनै गर्नु पर्दैन।
यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले बाहिर कुर्सी छ हैन, मजाले बाहिर बस्ने, मोबाइल चलाउने हैन, यहाँको सुन्दरता हेर्ने, बगैँचा हेर्ने मजाले। यसरी बगैँचामा पनि घुम्न पनि सकियो, मजाको छ क्या हैन।
यहाँनिर देख्नु भएको छ नि, यो चाहिँ मन्दिर हो। यो चाहिँ यहाँनिर पूजा गर्नको लागि, पूजाआजा गर्नको लागि बिहान बेलुका यस्तो खालको मन्दिर, यस्तो प्रकारको मन्दिर देख्न सक्नुहुन्छ हजुरहरूले होइन।
यहाँ माथि देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ माथि चाहिँ यो जुन छ यो चाहिँ खर हो, खरले छाएको छानो हो हैन। अनि यहाँको वातावरण चाहिँ एकदम दामी छ, बवाल छ, मजा लाग्छ हजुरहरूलाई।
मलाई थाहा छैन यसको नाम चाहिँ, थाहा छ भने यसो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अनि यो चाहिँ मखमली, ए मखमली होइन, यसलाई चाहिँ हामीले गेट फुल भन्छौँ। हजुरहरूकोतिर के भन्नुहुन्छ यसलाई? कस्तो मजाको मजाको फुलहरू रहेछ होइन। अनि यहाँनिर यस्तो खालको यस्तो डिजाइनको घर छ होइन। खानामा फ्रेस तरकारी कसरी भन्नुहुन्छ भने सबै यहीँ उत्पादन हुन्छ क्या। हेर्नु न, यहाँनिर खुर्सानी छ, टमाटर छ, मुलाहरू छ, तरकारी सबै यहीँ उत्पादन हुन्छ क्या, बाहिरबाट किनेर ल्याएर खानै पर्दैन। यहाँनिर छ, मजाको रहेछ फेरि यहाँनिर। ओ वाउ नाइस यार, यस्तो दामी ठाउँ रहेछ नि त यहाँनिर। अनि यहाँनिर हजुरहरूले फोटो खिच्नको लागि, भिडियो बनाउनको लागि पनि दामी तरिकाको छ होइन। अनि यस्तो खालको रहेछ यहाँनिर। यो चाहिँ मलाई थाहा थिएन, भर्खर देख्दैछु। ठ्याक्कै यहाँदेखि चाहिँ जाँच रहेछ क्या यो कुलो होइन, यो चाहिँ कुलो हो होइन। अनि यतातिर छ, यतातिर पनि बस्न मिल्छ यहाँ छ। अनि खेतीको लागि चाहिँ यहाँनिर रहेछ है, मजाको तरकारी रोप्नको लागि चाहिँ खेती यहाँ उहाँहरूले चाहिँ यहाँ गर्नुहुँदो रहेछ। उहाँहरूले चाहिँ बाहिरबाट किनेर ल्याउनु हुन्न अरे होइन। अनि टक्क लाएर हजुरलाई राति फ्रेस हुनु पर्यो होइन, तल पानी छ, माथि टक्क लाएर यहाँ यसरी बस्न सक्नुहुन्छ। अनि यहीँनिर फेरि वाइफाई छ, वाइफाईको सुविधा पनि छ। हेर्नुहोस् त, ट्याक्क लाएर वाइफाई चलिरहेछ होइन। मजाले फोटो खिच्ने, बस्ने, आनन्दले फ्रेस हुने, एकदम दामी छ। हजुरहरू बर्दिया आएको बेलामा चाहिँ बर्दिया वाइल्ड लाइफ रिजोर्टमा हजुरहरूलाई welcome छ है त साथीहरू।